3 दिने मुन्दुमी विमर्शमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म शालिग सदासको तर्फबाट यहाँहरूलाई आजको यो दोस्रो दिनमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी प्राग ऐतिहासिक तथा सांस्कृतिक स्थलमा रहेका हाम्रो तीन चुलाको प्रतीकको रूपमा रहेको खुवालुङ, त्यसै गरेर साल्पा सिलिचौँ र तुवाचुङ, यी तीनटा ऐतिहासिक ठाउँहरू र त्योसँग जोडिएर आएका मिथकहरू र हामी किन सांस्कृतिक हिसाबले र हाम्रो धार्मिक हिसाबले ती ठाउँहरू हाम्रा लागि अत्यन्तै नजिक छन् र हामी सांस्कृतिक हिसाबले ती ठाउँहरूसँग हाम्रो सामिप्यता के छ भन्ने सन्दर्भमा आजको म यो मुन्दुमी हाम्रा कथाहरू तपाईहरूलाई आजको सेसनमा बसाइमा म यहाँसँग सेयर गर्ने म अनुमति चाहन्छु। खुवालुङ यो भौगोलिक रूपमा यो ठाउँ धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका, त्यसै गरेर पारिपट्टि बेलका गाउँपालिका उदयपुर, त्यसपछि यता दक्षिणतिर हेर्ने हो भने सुनसरीको आदि खोलाको एउटा बिचमा जसलाई त्रिवेणी घाट भनेर भनिन्छ। त्यो त्रिवेणी घाट दुधकोसी बग्दै बग्दै आउने क्रममा जब अरुण नदी आएर दुधकोसीमा मिसिन्छ, त्यसपछि अलिकति तल आइसकेपछि फेरि धनकुटाबाट तमर खोला आएर मिसिन्छ। त्यो मिसिने तीनटा ठाउँहरू जहाँ भेट हुन्छ त्यही भेटको ठाउँलाई चाहिँ त्रिवेणी भनेर भन्छ। त्यो त्रिवेणीमा अवस्थित एउटा खुवालुङ एउटा हाम्रो आस्थाको केन्द्र, एउटा हाम्रो त्यहाँ नाङ्गो आँखाले हेर्दा ढुङ्गा हो, तर हाम्रो एउटा बडापत्र हो, हाम्रो इतिहास हो र हाम्रो त्यो एउटा प्राण हो। खुवालुङ कहिलेकाहीँ तम्बर खोलाले खुवालुङलाई दाहिने बनाएर बगाइदिँदा त्यो तम्बर खोला भन्दा मुनि हुन जान्छ। कहिलेकाहीँ देब्रे भएर बगाइदिँदाखेरि तम्बर खोलाले त्यो तम्बर खोला भन्दा अलिकति माथि हुन्छ। कहिलेकाहीँ तम्बर खोलाले दुईटा धार लिन्छ, त्यति बेला त्यो तम्बर खोलाको धारको बिचमा खुवालुङ पर्छ। त्यसो भएको हुनाले हामी कहिलेकाहीँ झुक्किन्छौँ, अहो खुवालुङ चाहिँ तम्बर खोला जोडिनुभन्दा मुनि हो भन्छौँ, कहिलेकाहीँ माथि हो भनेर भन्छौँ। त्यो बिचमा झन्डै झन्डै 200 मिटरको बगर छ र त्यो बगरको बिचमा खुवालुङ भएको हुनाले त्यो पानीको भङ्गालो कहिले माथिदेखि काटिन्छ, कहिले तलदेखि काटिने भएको हुनाले खुवालुङ कता कता सरे जस्तो लाग्छ। तर त्यो हामीले सम्झिँदा तम्बर खोलाभन्दा मुनि नै हो भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। किनभने त्यो तम्बर खोलाबाट हाम्रा पुर्खाहरू, एउटा पुर्खाहरू त्यहाँबाट आदिम युगमा बसाइ सरेका थिए। खुवालुङ आफैमा एउटा ढुङ्गा हो। त्यो ढुङ्गा हामीले हेर्दाखेरि हाम्रा आदिम पुर्खाहरूले चिनोको रूपमा, आदिम पुर्खाहरूले सिमानाको रूपमा, आदिम पुर्खाहरूले त्यसलाई एउटा थलोको रूपमा विकास गरेर गए। तर त्यो विकास गरेर मात्रै गएनन्, उनीहरूले अहिले हाम्रा मुन्दुमी मिथकहरूमा, मुन्दुमी कुराहरूमा पटक पटक आइरहन्छ र त्यसको परिचर्चा भइरहन्छ। भाषिक हिसाबले खुवालुङ भनेर हामी जुन मानक शब्द बनाइरहेका छौँ, खुवालुङ शब्द कतिले खवालुङ, कसैले खाबालुङ, कसैले खेवालुङ, अनेक नामहरूले त्यसलाई पुकार्ने गरिन्छ। किनभने हामीलाई थाहा छ तपाईँ हामी बहुभाषी हो, हामी करिब 26वटा भाषाहरू बोल्दछौँ र त्यो 26वटा भाषाहरूमध्ये हामीले विभिन्न भाषामा खुवालुङलाई पनि हामी पुकार्छौँ। त्यसकारणले खुवालुङको शब्द कहिलेकाहीँ उच्चारणमा तलमाथि हुन सक्छ। किराँती भाषामा कु अर्थात् खु भन्नाले चाहिँ पानी भन्ने बुझिन्छ। त्यसो भएको हुनाले त्यो पानी वा त्यो पानीभित्र रहेको खु अर्थात् कु वा खु पानी वा नदी भन्ने बुझेको हुनाले अधिकांश खोलाको नामहरूमा वामा, चाकुवामा, खुमा गएर चाहिँ टुङ्गिने हुन्छ। किनभने हामीले पानीलाई हामी वा भन्छौँ, चाकुवा भन्छौँ, हैन, खुवा भन्छौँ, खु भनेर हामीले चाहिँ भन्छौँ। त्यसो भएको हुनाले पानीसँग यो रिलेटेड शब्द भएको हुनाले त्यो लुङ भनेको ढुङ्गा हो र खुवा भनेको पानी, पानी बिना मुनि भएको ढुङ्गा भएको हुनाले चाहिँ त्यसलाई चाहिँ खुवालुङ भनेर चाहिँ भन्ने गरिएको छ। र यो चारवटा शब्दहरू खु प्लस वा प्लस लुङ भनेर चाहिँ खुवालुङ बसेको छ, जसको नेपाली अर्थमा चाहिँ पानीभित्रको ढुङ्गा हो भन्ने कुरालाई चाहिँ त्यसले बुझिन्छ। हाम्रो इतिहासहरूलाई हेर्दाखेरि हामी जहिले पनि हाम्रो सभ्यताको विकास चाहिँ खोलाको किनार, नदी समुद्रको किनारहरूबाट हाम्रो सभ्यताको विकास भएको पाइन्छ। त्यसो भएको हुनाले हामी मानिससँग पानीसँगको चाहिँ अनुनासिक सम्बन्ध छ, जीवन दर्शन छ। अलि यो टेक्निकली के भयो, साउन्ड आइराखेको छ, साह्रै मिठो बनाइदिनु पर्यो है, मेरो स्वरभन्दा पनि अझै मिठो होइन। त्यसो भएको हुनाले हामी खुवालुङसँग चाहिँ हाम्रो सभ्यताको कुराहरू जोडिन्छ र सभ्यता कुनै पनि जातिको सभ्यता बन्नको लागि हजारौं वर्ष व्यतीत हुने गर्दछ। त्यसो भएको हुनाले त्यो सभ्यताभित्र स्वाभाविक ढङ्गले भाषा, धर्म, संस्कार र संस्कृतिको विकास हुने गर्दछ। त्यही क्रममा चाहिँ खुवालुङ किन हाम्रो प्राग ऐतिहासिक स्थल भयो भन्ने सन्दर्भमा खुवालुङ आदिम युगमा हाम्रा पुर्खाहरूले धेरै लामो समयसम्म त्यहाँ आएर बसोबास गरेको हो। यो खुवालुङ चतरा बराह क्षेत्रमा चाहिँ त्यो त्यसपछिबाट त्यहाँबाट फेरि हामी माइग्रेट हुन हामी गयौँ, अर्थात् त्यहाँबाट हाम्रो बसाइसराई त्यहाँबाट हुन थाल्यो। त्यो क्रममा हामीले त्यो बराह क्षेत्र तपाईहरुलाई थाहा छ, अहिले कुम्भ मेला पनि लागिरहेको छ हैन। र त्यो एरियालाई वास्तवमा प्राचीन हरिद्वार भनेर नाम पनि हिन्दूहरूले त्यो नामाकरण गरेको छ। प्राचीन हरिद्वारको रूपमा 12-12 वर्षमा कुम्भ मेला लाग्ने गर्दछ। त्यहाँ थुप्रैवटा शक्ति पीठहरू छन् र त्यहाँनिर हेर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि त्यो बराह क्षेत्रमा वास्तवमा बराह क्षेत्र होइन, क्षेत्र बराह हुनुपर्नेमा बराह क्षेत्र भनेर चाहिँ पहिले बराह र क्षेत्रलाई हिन्दू फिलोसफी अनुसार भगवानको 10वटा अवतारहरू मानिन्छ। त्यो 10वटा अवतारहरू मध्ये एउटा बराह हो। बराह चाहिँ ठ्याक्कै नेपालीमा रूपान्तरण गर्दाखेरि चाहिँ सुँगुर हो, हामीले चलाउने सुँगुर के हजुर। एकपटक यस्तो भयो अरे, त्यो कथामा पाइन्छ कि पृथ्वी डुब्ने भयो। पृथ्वी डुब्ने भइसकेपछि अब यो पृथ्वीलाई कसरी बचाउने होला भनेर चाहिँ सारा भगवानहरूको बिचमा चाहिँ बैठक भयो अरे। त्यो बैठकमा अनि बराहले उसको सुँडले डुबेको पृथ्वीलाई उसको सुँडले चाहिँ फुत्नाले माथि उठाइसकेपछि सारा जीव जन्तुहरू जगतहरू अब पृथ्वी डुबेनन्, अब हाम्रो पुण्य भयो भनेर चाहिँ रक्षा देवताको रूपमा चाहिँ भगवानको 10वटा अवतारहरूमध्ये चाहिँ बराहलाई पनि एउटा अवतार मानिन्छ, जुन भगवानको रूपमा अहिले हिन्दूहरूले ती सुँगुरलाई पनि पूजा गर्दै गर्दै आइराखेको छ। मैले हिजो पनि तपाईँहरूलाई भने, सामाजिक विज्ञान र अर्थात् प्युर साइन्स र सोसल साइन्समा हाम्रो सत्यहरू चाहिँ फरक फरक हुन्छ र त्यो सत्यहरू फरक फरक हुने क्रममा सोसल साइन्समा चाहिँ सत्यहरू धेरैवटा हुने भएको हुनाले हामीले त्यो त्यहाँ प्राप्त गरेका चाहे बराहको कुरा होस् चाहे खुवालुङको कुरा होस्, हाम्रो मुन्दुमे हिसाबले चाहिँ एकदमै हामी नजिक छौँ। त्यसो भएको हुनाले धनकुटामा रहनुभएका आठ परे राई दाजुभाइहरू प्रत्येक वर्षमा उहाँहरूको बाबाआमा अर्थात् परिवारको सदस्यहरू बित्नु हुँदाखेरि काजक्रिया गर्नको लागि चाहिँ उहाँहरू खाली खुट्टा झरेर त्यो कोका खोलामा आएर बस्नुहुन्छ कार्तिके पूर्णिमामा। र त्यति बेला उहाँहरूले त्यो बराहको पूजा गर्नुहुन्छ, बराहजीको पूजा गर्नुहुन्छ। र त्यो बराह क्षेत्र हाम्रो किराँतीहरूको थियो। त्यो बराहको त्यो क्षेत्रको विषयमा मेरै आदरणीय गुरु सोमप्रसाद खतिवड़ाले त्यहाँ विद्यावारिधि गर्नुभएको छ र स्वयं म आफैलाई अहिले पिएचडीमा उहाँले गाइड गरिराख्नु भएको छ। मेरो गुरुले उहाँले त्यो विषयमा पिएचडी गरिरहँदा मैले एउटा यक्ष प्रश्न भन्छन्, म चाहिँ यलम्बर प्रश्न भन्छु, सोधेको थिएँ, गुरु के हो यो वास्तविकता, तपाईँले भन्नु पर्यो भनेर भन्दा उहाँले एक सेन्टेन्समा भन्दा शालिग यो किराँतीहरूको हो, पछिबाट बाहुनहरूले आएर विचरण गर्यो र क्षेत्र बराह हुनुपर्ने बराह क्षेत्र बनाए, अतिक्रमण भए, रियालिटीमा यो चाहिँ किराँतहरूले स्थापना गरेको हो भनेर चाहिँ उहाँले त्यो रिसर्चको अन्तिम फाइन्डिङ पनि उहाँले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले त्यो खुवालुङ भनेको चाहिँ खालि एउटा ढुङ्गालाई मात्रै नभएर त्यो चाहिँ एउटा क्षेत्र हो, एउटा भूभाग हो, एउटा ठाउँ हो। तपाईहरुलाई थाहा छ पारिपट्टि मैना मैनी पर्छ, त्यहाँ खुबै गीत पनि तपाईहरुले सुन्नुभएको होला, मैना राजी, मैना राजा, मैना रानी भनेर एउटा सानो चलचित्रको टुक्रामा पनि त्यो गीतलाई जोडिएको छ। त्यहाँ पारिपट्टि पर्छ। त्यहाँनिर लामो समयसम्म किराँतीहरूले त्यहाँनिर राज्य गरेका थिए, मैना गढीको रूपमा, मैना राजाको रूपमा, मैना रानीको रूपमा। त्यो गढीलाई हेर्दाखेरि, त्यो देख्दाखेरि चाहिँ त्यहाँ के देखिन्छ भनेर भन्दाखेरि पारिपट्टि हाम्रो ऐतिहासिक गढी, यतापट्टि हाम्रो सांस्कृतिक स्थल र त्यो खुवालुङ एरियामा हाम्रो आदिम बसोबास स्थान। त्यसो भएको हुनाले खुवालुङलाई एउटा ढुङ्गाको रूपमा मात्रै नलिएर यो चाहिँ एउटा हाम्रो सांस्कृतिक स्थलको रूपमा पनि हाम्रो रहेको छ। अब तपाईहरुलाई म यति भनिरहँदा खुवालुङको विषयमा हाम्रो मुन्दुमले के भन्छ त त्यहाँ आउँदाखेरि भन्ने म एउटा सानो यो एउटा ऋषियाको अंशलाई म यहाँनिर लेख्छु। हाम्रो ऋषिया मुन्दुम गाउँदै जाँदाखेरि हाम्रा नछुङहरूले, माङ्पाहरूले, धामीहरूले चाहिँ निनाममासम्म पुग्ने हुन्छ। निनाममा कहाँ छ भनेर भन्दा यसको विवाद छ। निनाममा कसैले चाइनाको हाङ्गो र याङ्सी नदीको बीचमा यालो रिभरमा निनाममा पर्छ भनेर भन्छन्, कसैले चाहिँ बङ्गालको खाडीतिर पर्छ भनेर भन्छन्। तर मुन्दुममा निनाममा नियामा कहाँ छ भनेर भन्दाखेरि एक्ज्याक्ट भौगोलिक लोकेसन चाहिँ त्यहाँनिर तोकिएको छैन। तर एनिवे त्यो नियामा भन्ने ठाउँसम्म हामी जान्छौँ। नियामामा चाहिँ चारवटा कुराको विकास भयो भनेर भन्छ। त्यो पहिलो कुरा के हो त भनेर भन्दाखेरि चाहिँ त्यहाँ कागुनी खेती फलाइएको थियो भनेर भन्छ मुन्दुममा। त्यसपछि त्यो अजिङ्गार पुज्ने ठाउँ हो भनेर भन्छ अर्को नम्बरमा। त्यसपछि अर्को त्यो चाहिँ चुला पुज्ने ठाउँ हो भनेर भन्छ, हैन। त्यसो भएको हुनाले हामीले पनि अजिङ्गर पुज्छौँ, हामीले पनि यो कागुनीको खेती हामी गर्छौँ, हामीलाई हैन फ्यादर कागुनीहरू हाम्रो कुलपित्र गर्दा चाहिन्छ, हामी चुला पूजा गर्छौँ। त्यसो भएको हुनाले हाम्रो माइग्रेसन त्यताबाट भएको हो भन्ने धेरै कुराहरू मुन्दुमबाट आधारित भएर आएको छ। नियामापछि चाहिँ हाम्रा मुन्दुमी धामीहरूको एउटा रिचुअल जर्नीमा, अर्थात् उहाँहरूको मुन्दुमी यात्रा भन्छु म त्यसलाई, त्यो मुन्दुमी यात्रामा उहाँहरू चाहिँ पैतीखाम भन्ने ठाउँ आउनुहुन्छ। पैतीखामदेखि चाहिँ जोजुलाम भन्ने अनि खोइबर लाम आउनुहुन्छ, जामुबालाम आउनुहुन्छ, त्यसपछि यला भन्ने ठाउँमा आइपुग्नुहुन्छ। यलाबाट चाहिँ फेरि त्यहाँबाट चाहिँ त्यहाँनिर चाहिँ यलामा चाहिँ नाग पूजा गरिन्थ्यो भनेर भन्छ र नाग पूजा गर्दाखेरि चाहिँ जीमाला र सीमालाहरू लगाउने नाग राजाहरूको त्यहाँनिर कथा जोडिन्छ। त्यसपछि हाम्रा मुन्दुमीहरू यात्रा गर्दै आउने क्रममा नाकिह र डिल्लीह भन्ने ठाउँसम्म आइपुग्नुहुन्छ। त्यो नाकिह र डिल्लीहदेखि फेरि अगाडि बढ्दै आउने काममा चाहिँ उहाँहरू थारूह र बादीह भन्ने ठाउँसम्म आइपुग्नुहुन्छ। त्यो थारूह र बादीह भनेको चाहिँ कहाँ हो भनेर भन्दाखेरि चाहिँ यही तराईको भाग हो, जहाँ अहिले थारू धिमाल मेचे र कोचे बसोबास गर्नुभएको छ, त्यो ठाउँ नै हो। धन्यवाद छ। यहाँ नेपाली चलचित्र, त्यो मध्ये पनि आदिवासी जनजाति चलचित्रका अत्यन्तै हाम्रो आदरणीय व्यक्तित्व नवीन सुब्बा दाईको उपस्थिति रहेको छ। म यहाँलाई पनि हार्दिक स्वागत गर्न म चाहन्छु। त्यसपछिबाट मित्रहरू थारूह, बादीह, डिल्लीह, नाकीह हुँदै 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 हाम्रा धामीहरू, नछुङहरू त्यसपछि खुवालुङ क्षेत्रमा प्रवेश गर्दछ। खुवालुङ त्यति बेला प्रवेश गर्नुहुन्छ। त्यसपछि त्यो खुवालुङमा प्रवेश गरिसकेपछि हाम्रा नछुङहरू यदि त्यो नछुङको घर यदि लिम्बुवानतिर छ भने उहाँ तम्मर खोलालाई पछ्याएर मेवा खोलातिर उहाँहरू लाग्नुहुन्छ। त्यसपछि त्यहाँको धारा कुवा सबै ठाउँहरूमा उपचार गर्दै गर्दै घरभित्र गएर उहाँहरू उपचार गर्नुहुन्छ। यदि धनकुटातिरको नछुङहरू छन् भने उहाँहरू तमरघाटदेखि आफ्नो खोला र खोल्सालाई पछाउँदै जानुहुन्छ। त्यसपछि यदि भोजपुरतिरको छ भने इर्कुवा चिर्कुवा खोलाहरूलाई पछ्याउँदै फेरि आफ्नो थापथलोमा पुग्दछ। यदि चामलिङ खोलाको छ भने मेवा खोला, साप्सु खोलाहरूलाई पछ्याउँदै फेरि आफ्नो थापथलोमा जान्छ। फेरि त्यसपछिबाट यदि अम्बुलेहरू छन् भने दुधकोसी हुँदै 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 यता तिर जान्छन्, त्यसपछिबाट हलेसी साइडको खोलाहरूमा हुँदै जान्छ। यदि हायु जिरेल सुरेल छ भने तामाकोसी हुँदै सुनकोसीको किनारतिर फेरि उनीहरू लाग्नुहुन्छ र त्यो खोलै खोला हिँड्ने एउटा बाटोको रूपमा, एउटा पथको रूपमा चाहिँ धामीहरूले त्यो हिँड्ने गर्दछ। हाम्रो नछुम पद्धतिमा अथवा सामानिजममा धामीमा के भनिन्छ भनेर भन्दाखेरि चाहिँ यदि कुनै ठाउँमा उनीहरूको रिचुअल जर्नी गर्नु छ भने चाहिँ त्यो अवस्थामा चाहिँ उहाँहरूलाई दुईटा सहयोग चाहिन्छ, कि पानीको बाटो हिँड्नुहुन्छ कि चाहिँ डाँडै डाँडाको बाटो हिँड्नुहुन्छ। देउराली डाँडै डाँडा भन्ज्याङ चौतारी हुँदै पहाडको टुप्प टुप्प गर्दै उहाँहरूले जानुहुन्छ कि त के गर्नुहुन्छ भन्दाखेरि खोलै खोला हिँड्नुहुन्छ। र विशेष गरेर राईहरूको चाहिँ खातावा भन्छन्, राम्रो काम गर्ने धामीहरूको मुन्दुमी यात्रा चाहिँ त्यसरी चाहिँ नियामादेखि आफ्नो घरसम्म हुने गर्दछन् र खुवालुङमा आएर चाहिँ रिचार्ज गर्ने गर्दछन्। भने सङ्खुवासभाको धामीहरू चाहिँ अरुण खोलालाई पछ्याएर फेरि अरुण खोलाबाट पनि आप्सुवा त्यहाँको खोलाहरू सङ्खुवा हुँदै हुँदै फेरि उहाँहरू आफ्नो आफ्नो ठाउँ थाथलोमा पुगेर उहाँहरूले आफ्नो मुन्दुमी कार्यलाई चाहिँ समापन गर्ने गर्दछन्। त्यसो भएको हुनाले हाम्रा पुर्खाहरू अथवा हाम्रा ती सांस्कृतिक रूपमा चाहिँ धामी झाँक्रीको लागि चाहिँ अर्थात् हाम्रो उको लागि चाहिँ त्यो खुवालुङ ऐतिहासिक ठाउँ हो भनेर भनिन्छ। मुन्दुममा के व्याख्या गरिन्छ भनेर भन्दाखेरि हाम्रा पुर्खाहरू हजारौँ वर्ष अगाडि यो क्षेत्रमा आइपुगेका थिए, खुवालुङ क्षेत्रमा। त्यहाँ खुवालुङ क्षेत्रमा आउँदाखेरि त्यो खुवालुङ चाहिँ बन्द द्वार जस्तो थियो भन्छ, बन्द थियो त्यो ढोका। र त्यो बन्द ढोका चाहिँ पारी त्यो खोलालाई क्रस गरेर जान सक्ने स्थिति थिएन। किनभने सब विज्ञानले के भन्छ भन्दाखेरि मानिसलाई पानीसँग अनुनासिक सम्बन्ध छ, जहाँ जहाँ पानी भएको छ त्यो ठाउँमा सभ्यताको विकास भएको छ, मानव सभ्यताको हुर्किने त्यही ठाउँ हो। त्यसकारणले हाम्रो मुन्दुमले भनेको पनि ठिकै हो, किनभने सप्तकोशीसँग पानी थियो, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पानीको छेउछाउमा आएर बसे, पानीसँग रहे। र हाम्रा पुर्खाहरूले सबैभन्दा पहिले माछाको शिकार गरे। त्यही भएर माछा अहिले पनि हामी कुलपित्रहरूमा अहिले पछिल्लो समयसम्म हामी चढाउँछौँ। कुनै पनि कामहरू गर्दा माछा अनिवार्य छ भनेको चाहिँ पहिलो हाम्रो शिकार के थियो भन्दाखेरि माछा थियो क्या। हाम्रो पुर्खाहरूले माछा मारेका थिए। त्यसपछिबाट त्यो बन्दद्वार चाहिँ खोल्ने स्थिति रहेन। तर हाम्रा पुर्खाहरू चाहिँ माइग्रेसनको कुरा अर्थात् उहाँहरू बसाइसराई हुने क्रम हुन्छ, किनभने बसाइसराई क्रम मानवीय एउटा स्वभाव हो। हेर्नुहोस्, अहिले पनि हामी धरान आएका छौँ, धरानबाट काठमाडौँ गएका छौँ, काठमाडौँबाट विदेश गएका छौँ, फेरि हाम्रै थापथलोमा आउँछौँ, होइन? त्यसो भएको हुनाले त्यो माइग्रेसन मानवीय स्वभाव हो। हाम्रा पुर्खाहरूले पनि उन्नत भूमिको लागि, उन्नत जग्गाको लागि, उन्नत वातावरणको लागि, आफ्नो प्रगतिको लागि पुर्खाहरू माइग्रेसन हुँदै त्यहाँ आए, तर बाटो बन्द थियो। अब गर्ने के त प्रश्न यो आयो। त्यसपछिबाट त्यहाँ याङ्पी काटियो, यारी हेरियो, मुन्दुम गाइयो, नछुमहरूलाई भनियो, सबै कुराहरूले गर्दाखेरि चाहिँ खुवालुङलाई भोग दिए त्यो द्वार खोलिने भन्ने कुरा यारीबाट आयो र जोखानाबाट त्यो कुराहरू आइसकेपछि ठिकै छ, त्यसो भए खुवालुङलाई भोग दिउँ भन्ने कुरामा एउटा पुर्खाहरूको हुल सहमति भए। त्यसपछि खुवालुङलाई भोग दियो र त्यो भोग चाहिँ कसैले जुरेली चरा भन्छ, कसैले क्याकी चरा भन्छ, मिथकहरूमा फरक फरक छ। एनिवे चराको भोग दियो, खुवालुङको ढोका खुल्यो। त्यो खुवालुङको ढोका खुलिसकेपछिबाट एक हुल दाजुभाइहरू त्यहाँदेखि चाहिँ त्यो खुवालुङ ढुङ्गालाई पार गरेर लागे। उनीहरू सुनकोसीको तिरैतिर फेरि खोलालाई पछ्याउँदै पछ्याउँदै उनीहरू लागे। एउटा हुल, त्यो हुलहरू भनेको चाहिँ मुकुबुङ हो, भोटेहरू हो भनेर भनिन्छ मिथकहरूमा चाहिँ। जो भोटमा अहिले बस्छन्, हिमालमा बस्छन्, भोटेहरू चाहिँ हुन् भनेर भनिन्छ।
त्यसपछि दोस्रो हुल पनि त्यहाँ आइपुग्यो खुवालुङमा। दोस्रो हुल आउँदाखेरि खुवालुङ फेरि बन्द थियो। त्यसपछि पहिलो हुल पार गरेर जाने पुर्खाहरूलाई सोध्यो, ए पुर्खा हो, तिमीहरू त तरेर पारी गयौ, हामी त तर्न गाह्रो भयो, कसरी तिमीहरू तरेर गयौ होला, त्यसको आइडिया, त्यसको उपाय के छ भनेर चाहिँ दोस्रो हुलले चाहिँ त्यसपछिबाट सोधे। सोद्धाखेरि पारीबाट पहिलो हुलले भन्यो, हामीले त भोग दिएर पो तर्यौँ है भनेर भन्यो। ओहो, त्यसो भए त तिमीहरूले भोग दियौ भनेर भन्यो। त्यति बेला अनि हामीले केले भोग दियौ भनेर भन्दा क्याकी चराले भन्दा सायद उनीहरूको मिसअन्डरस्ट्यान्डिङ भयो होला, हामीले त चेलीले पो भोग दियौँ है, रगत पार्यौँ है, अनि खुवालुङ खुल्यो भनेर। त्यसपछिबाट उहाँहरूले त्यो शब्द उच्चारण मिस्टेक भयो या पहिलो हुलले दोस्रो हुललाई छल्न खोजेको थियो, थाहा भएन त्यो। तर दोस्रो हुलले अब के निर्णय गर्यो भने हामी पनि जसरी पनि खुवालुङ पार तर्नु छ, त्यो पार तर्ने क्रममा चाहिँ अब हामी के गर्ने भनेर भन्दाखेरि भोग दिनुपर्छ भनिसकेपछि उहाँहरूको साथमा चेली हुनुहुन्थ्यो एकजना। त्यो चेलीलाई, चेली तिम्रो रगत एक थोपा पारी भने यो हाम्रो बाटो खुल्छ रे। पहिलो हुलले याङबी हेर्दा यारी काट्दा त्यहाँको मुन्दुम बित्ने भन्दा तर्यो अरे, अब हामी पनि के गर्ने भनेर भनिसकेपछि चेलीले डिसिजन गर्नुभएछ, ठिकै छ, मेरो एक रगत थोपा रगत यो ढुङ्गामा खसाउँदा, खुवालुङमा खसाउँदा यदि यो खुल्छ र हाम्रो यत्रो जाम भएको हामी अगाडि बढ्न सक्छौँ भने केही छैन, म तयार छु भनेर चेलीले हाँसी हाँसी आफ्नो कान्छी औँला दिइन्। त्यसपछिबाट त्यो औँलाबाट रगतको थोपा झर्यो, मुन्दुम गायो, यारी काटियो, याङबी हेरियो, ढोका खुल्यो। त्यसपछिबाट पुर्खाहरू अर्को हुल पनि अगाडि बढ्यो। त्यो हुलहरू चाहिँ हर्कपुङ हो भनेर भनिन्छ। त्यसपछिबाट के भयो भनेर भन्दाखेरि त्यो हुल तरेर गयो अनि बाटोमा जाँदै गर्दाखेरि चेलीको रगत रोकिएन। चेलीको रगत नरोकिसकेपछि यात्रा अगाडि बढिरहेको थियो अनि चेलीको रगत खसेको पातमा खस्यो। त्यो पात कतिले बनमाराको पात भन्छ, कतिले अम्लिसोको पात भन्छ। त्यो पातमा खसिसकेपछि त्यो पात चाहिँ बाख्राले खायो। बाख्राले खाने साथ चेलीको मृत्यु भयो। त्यसपछिबाट चेलीलाई त्यहीँनिर सबैले दाह संस्कार गरे र फेरि यात्रा अगाडि बढ्यो। त्यो जाने क्रममा हर्कपुङका सन्तानहरू, अहिलेका राई लिम्बू याखा सुनुवारहरू जो 10 किराँतको क्षेत्रमा हामी छौँ, हामी नै हौँ भन्ने ढङ्गले लिन्छ। त्यसपछि जब त्यो चेलीको रगत बाख्राले खाइसकेपछि अब चेलीको आत्मा चाहिँ त्यो बाख्रामा सर्यो। त्यस कारणले गर्दाखेरि अब हामीले सबै कुराहरू ठिक छ तर बाख्रा चाहिँ खानु हुँदैन भन्ने हाम्रा पुर्खाहरूले थिति बसाए। त्यसपछि त्यो खानु भनेको चेलीलाई खानु सोसर हो, त्यो खानु भनेको चाहिँ हाम्रो चेलीको आत्मा त्यहाँभित्र छ, त्यसले खानु हुँदैन भन्ने हाम्रो चाहिँ। र हामीले त्यसलाई चाहिँ अब के गर्ने त भन्दाखेरि यदि हामीले त्यसलाई सुङ्सा बनायौँ भने वा कुलमा चढ्ने बनायौँ भने चाहिँ त्यो पवित्रता रहन्छ, त्यसलाई कसैले ग्रहण गर्दैन, त्यस कारणले हामी खानु हुँदैन भनेर चाहिँ हामीमा जनविश्वास भएको छ। र हामी कुनै कुलपित्रहरूमा पनि अहिलेसम्म बाख्रा हामी चलाउँदैनौँ र हामी बाख्राको मासु पनि खाँदा हामीलाई सुप्पे फापे हुँदैन भन्ने राईहरूमा त्यो खालको एउटा मिथक छ, त्यो खालको एउटा हाम्रोमा परम्पराहरू छ। अब अन्तिम भाइ फेरि पनि खुवालुङमा छ एक भाइ चाहिँ, दुईटा भाइ त तरेर गए गए, तर अब अर्को भाइ चाहिँ अझै पनि खुवालुङभन्दा तलतिरै अर्को भाइ रहे। त्यो भाइलाई अगाडि दाजुहरू धेरै समय भइसकेको थियो पार गरेको, र त्यति बेला कसरी हाम्रो अगाडि जाने त भन्दा आज जस्तो सञ्चार आधुनिकता थिएन, हाम्रो हातमा मोबाइल अहिले पो छ, तर त्यति बेला त्यस्तो सञ्चारको कुनै पनि अवस्थाहरू थिएन। त्यसो भएको हुनाले उहाँहरूले एउटै मात्रै सिम्बल अहिलेको फोन गरे जस्तै बोहोरी र बनकेरा काट्दै काट्दै अगाडि जान्थे। बनकेरा काट्दै जाने क्रममा जहाँ जहाँ बनकेरा उम्रेको हुन्थ्यो, त्यो त्यो ठाउँबाट चाहिँ दाजुहरू अगाडि गएको र त्यो बनकेरालाई निशाना बनाउँदै बनाउँदै रिप्लबुङ चाहिँ अन्तिम भाइ चाहिँ त्यसरी आफूलाई यात्रामा निस्केका थिए। बोहरीलाई पनि उनीहरूले साँची राखेका थियो, तर एक वर्ष भइसकेपछि, 2 वर्ष भइसकेपछि बनकेरा काटेको कुनै निशाना उनले पाएन र खुवालुङमा कसरी तर्ने भन्ने कुरा पनि उनले आइडिया केही पनि भएन। नभइसकेपछिबाट त्यो बन्द खुवालुङबाट उनीहरू उँभो जान सकेनन्। त्यसपछि उनीहरू पुनः तराईतिरै फर्के, जुन चाहिँ रिप्लबुङ हो। र ती रिप्लबुङ भनेका चाहिँ मधेसको अहिलेको थारू धिमाल मेचे कोचेहरू जुन चाहिँ मोरङ र झापा तराईतिर नै बसोबास गर्दछन्, उहाँहरू कान्छा सन्तानको रूपमा चाहिँ लिने हामीले गर्दछौँ। त्यसरी उहाँहरू खुवालुङ तरेर जान सक्नु भएन। अब हामी किराँतीहरू हर्कबुङका सन्तानहरू हामी भयौँ र हर्कबुङको सन्तानहरू हामी अगाडि बढ्दै बढ्दै जाने क्रममा एउटा भाइ तम्मर खोलालाई पछ्याउँदै पछ्याउँदै गए र उहाँहरू मेवा खोलाको आसपासमा बसे, जसलाई अहिले लिम्बू समुदाय भनेर हामी चिन्छौँ। भौगोलिक रूपमा अहिले माझ किराँत, वल्लो किराँत र पल्लो किराँत तिनवटा किराँत ल्यान्डहरूमा हाम्रो बसोबास छ। त्यसपछि अगाडि बढ्दै जाने क्रममा सङ्खुवासभा एरियातिर जाँदाखेरि त्यहाँनिर मेवाहाङ, याम्फू, लोहोरुङ दाजुभाइहरू त्यतातिर बसे। अहिले उहाँहरू त्यही भाषिक समुदायको हिसाबले लोहोरुङहरू विशेष गरेर सङ्खुवासभाको चारवटा पाङमाहरूमा बसोबास गर्नुहुन्छ। याम्फूहरू हेदेङनाथ शिलातिर बस्नुहुन्छ। मेवाहाङहरू ताम्कु, याम्फू, त्यसै गरेर बाला सिसुवाहरूमा बसोबास गर्नुहुन्छ। अझै अगाडि बढ्दै बढ्दै जाने क्रममा उहाँहरू दुङमालीहरू पनि एउटा भोजपुरको दुङमा भन्ने ठाउँमा उहाँहरू पुर्खाहरू त्यतै बसोबास गरे। त्यसपछि अझै अगाडि बढ्दै जाने क्रममा बान्तावा भोजपुरतिर पस्ने अधिकांश बान्तावा खोलाहरूमा पछ्याउँदै गए। त्यसपछि खोटाङको भूभागमा गइसकेपछि त्यहाँ चामलिङहरू, त्यसै गरेर कोयु अनि थुलुङ, त्यसै गरेर दुमी अनि तिलुङ, यी समुदायहरू, साङपाङ, पुमा भाषिक समुदायहरू खोटाङको एरियामा बसोबास गरे भन्दाखेरि अझै अगाडि बढ्दै जाने क्रममा ओखलढुङ्गामा पुगिसकेपछि त्यहाँको भूभागहरूमा अम्बुले, जेरो जेरुङ, त्यसै गरेर चाहिँ बाहिङ समुदायहरू त्यहाँनिर बसोबास गर्दै रहे भने सोलुखुम्बुको भूभागमा पुगिसकेपछि कुलुङहरू, त्यसै गरेर थुलुङ, खालिङ, बाहिङहरू त्यहाँ बसोबास गरे र हाम्रा किराँती बस्तीहरू राईहरू चाहिँ हामीले हाम्रा पूर्वी भूभागहरूमा चाहिँ मूल थापथलो हामीले बनाउँदै गयौँ। त्यसपछि अझै हाम्रा पुर्खाहरू रोकिएनन्, अझै अगाडि खोलालाई पछ्याउँदै जाँदा तपाईँ हामीलाई थाहा छ खुरकोट भन्ने ठाउँ, त्यो खुरकोटभन्दा पारिपट्टि तामाकोसी मिसिन्छ। त्यो तामाकोसीलाई पछ्याउँदै फेरि गए। त्यहाँ तामाकोसीदेखि अलि माथि गएपछि मन्थली बजार आउँछ, त्यहाँदेखि 2-4 किलोमिटर माथि मुढाजोड आउँछ, त्यहाँ हायुहरूको बस्ती छ। त्यो हायु चाहिँ कान्छा भाइको रूपमा हामी लिन्छौँ किराँतीहरूमध्ये। त्यो हायुहरू मुढाजोडतिर मन्थलीतिर बसे। अझै अगाडि तामाकोसी बढ्दै जाँदाखेरि अनि माथि गइसकेपछि जिरीसम्म पुगिन्छ, ओखलढुङ्गा के अरे सरी दोलखाको, त्यहाँ जिरेलहरू बसे, थामीहरू बसे त्यहाँनिर त्यो जिरीमा। अनि त्यो हाम्रो दोलखा एरियामा पनि किराँतीहरू त्यहाँनिर प्रशस्त रूपमा बसे भन्दा यता आएर अझै यदि तपाईँ अगाडि जानुहुन्छ भने काठमाडौँतिर जुन बाटो छ त्यहाँ लिकु खोला भनेर तपाईँले हामी क्रस गरेर जानुपर्छ। त्यो लिकु खोलाको साइडतिर चाहिँ सुनवारहरू आएर बसे। त्यस कारणले गर्दाखेरि त्यो सुनवार बस्तीहरू त्यतातिर रह्यो। पछि 1831 को भौगोलिक एकीकरणपछि यो काल विभाजन भयो। त्यसपछिबाट हाम्रो प्रशासनिक केन्द्रहरू हुँदाखेरि उहाँहरू पल्लो किराँतमा ओखलढुङ्गादेखि यो तमुरसम्मको भूभागलाई माझ किराँत र तमुरदेखि चाहिँ टिस्टासम्मको लागि चाहिँ पल्लो किराँत भनेर तिनवटा किराँत प्रदेशहरूमा वा माझ किराँत, वल्लो किराँत र पल्लो किराँतहरूमा भौगोलिक रूपमा यो विभाजन भयो। त्यसकारणले मित्रहरू, हाम्रो यो माइग्रेसनको हिस्ट्रीमा हाम्रो नछुङहरूले र हाम्रो इतिहासहरूमा हामी राई र लिम्बू दुईटा किराँतहरू भयौँ, याक्खा तिनटा भयो, हायु चारटा भयो, त्यसपछि थामी चिरेल, सुरेल, त्यसपछिबाट अहिले पछिल्लो समयमा जोडिएका यी हाम्रा 10 किराँतमा हामी रहेका छौँ र पछिल्लो अझै पछि थपिने सन्दर्भमा काठमाडौँका नेवारहरू, जुन नेवारभित्रको ज्यापु र व्यञ्जनकारहरू हुनुहुन्छ, उहाँहरूले पनि आफूलाई किराँत नै भनेर ठान्नुहुन्छ। यसरी हाम्रो अहिले करिब करिब 10 देखि हामी 11 वटा अथवा 11 किसिमका हामी समुदायले चाहिँ हामीले किराँत हो भनेर हामीले चाहिँ आफूलाई दाबी गर्दै आइरहेको छौँ। र खुवालुङमा अब त्यसपछिबाट के भयो त भनेर भन्दाखेरि हाम्रा पुर्खाहरू ऐतिहासिक रूपमा छुट्टिसकेपछिबाट हाम्रो गाउँघरहरूमा तपाईँलाई थाहा छ विभिन्न माघे मेलाहरू लाग्छ। हाम्रो माघे मेलाहरू किन लगायौँ भन्ने सन्दर्भमा यही खुवालुङको कथासँग जोडिएर आउँछ। हाम्रा पुर्खाहरूले जति बेला त्यो ठाउँबाट छुट्टिसकेपछि अब दाजुभाइहरू कहिले भेट्ने होला, हाम्रो त वियोगान्त भयो भनेर उनीहरूले भाका राखे। त्यो भाका राख्ने क्रममा चाहिँ जब लेकमा चाँप फुल्छ, टाँकी फुल्छ, त्यो समयलाई चाहिँ हामी दाजुभाइ भेट्ने समय बनाऊ, ऋतु बनाऊ भनेर दाजुभाइहरूले प्रस्ताव राखे। त्यसपछिबाट कहाँ भेट्ने त भनेर भनियो। त्यो भेट्ने क्रममा जहाँ दुईटा दोभान छ, जहाँ खोला छ, जहाँ चारतिरको मान्छेहरू त्यहाँ आएर चाहिँ भेटघाट गर्न सक्छ, त्यो ठाउँहरूमा चाहिँ हामी भेटघाट गरौँ भनेर भनिसकेपछि प्रत्येक माघ 1 गतेलाई चाहिँ हाम्रा पुर्खाहरूले त्यति बेलाको सङ्केतलाई चाहिँ अनि के गरे भनेर भन्दा दाजुभाइहरूलाई भेट्नको लागि दोभान आउन थाले। दोभान आउने क्रममा अब खेती काम गर्ने कृषिमा आधारित भएका हाम्रा दाजुभाइहरूले अलिक राम्रो सुकिलो मुकिलो भएर ह्यान्डसम भएर पो दाजुभाइ त भेट्नुपर्छ, ठस्स गनायो भने त राम्रो हुँदैन भनेर चाहिँ मकर नुहाउन थाले। अनि त्यसपछि हामी अब बाँच्यौँ है भनेर चाहिँ कन्दमूल खान थाले। त्यसपछिबाट हाम्रा दाजुभाइहरू सुकिलो मुकिलो भएर भेटघाट गर्ने अवसरको रूपमा दोभान बजारहरूलाई लिन थालियो र अहिले पनि किराँती गाउँघरहरूमा प्रशस्ति मात्रामा दोभाने बजारहरू छन्। त्यहाँ हामी वर्षौंदेखि भेट नभएको वंशहरूलाई, दाजुभाइहरूलाई भेट्ने गर्दछौँ। त्यसो भएको हुनाले हाम्रा यो कन्सेप्टमा हाम्रो अगाडि बढिएको गरेको। अब खुवालुङ त्यसो भए हाम्रो के हो त भनेर भन्दाखेरि अहिले खुवालुङलाई हामी चार पाँचवटा कुराले हामी हेर्न सक्दछौँ। खुवालुङ एउटा हाम्रो प्राग ऐतिहासिक स्थल हो, हामी माइग्रेसन भएको त्यो ठाउँबाट देखिन्छ। खुवालुङ अहिले हाम्रा नछुङहरूले हामीहरूले पटक पटक त्यो ठाउँमा चाहिँ आइरहन्छ र पटक पटक त्यहाँ आएर चाहिँ मुन्दुममा आएर चाहिँ मुन्दुमी शक्तिको रूपमा चाहिँ त्यो ठाउँमा आएर सिली नाच्ने गर्दछ र त्यो सिली नाचेको हुनाले चाहिँ त्यो ठाउँमा कतिपय हामीहरूले खुवालुङ सिली नगरी त्यसलाई क्रस गर्न सकिँदैन भन्ने त्यो खालको एउटा उहाँहरूको भनाइ पनि छ। अब मैले भर्खरै मात्रै एउटा रिसर्च गरेको थिएँ आठ परे राई समुदायमा, खुवालुङ किन बन्द द्वारको रूपमा थियो त भन्ने सन्दर्भमा त्यसको पनि एउटा सानो रहस्य पत्ता लगाएको छ। भर्खरैको यो रिसर्च हो। आठपरे राईहरूको जन्मदेखि मृत्युसम्मको अनेक खालको संस्कारहरूमध्ये मृत्यु संस्कारमा उहाँहरू बराह क्षेत्र आउनुहुन्छ र त्यहाँ आएर उहाँहरूले लामो रिसिया मुन्दुम गाउनुहुन्छ र अन्त्यमा त्यो मुन्दुमको अन्त्यमा भेले भन्ने शब्द प्रयोग गर्नुहुन्छ। त्यो भेले भन्ने शब्द चाहिँ थारू चौधरी भाषा हो। किन तपाईँहरूको मुन्दुममा यो भेले भन्ने शब्द आउँछ भनेर भन्दा त्यति बेला पञ्च भलाद्मीको रूपमा थारू धिमालहरू पनि थिए, त्यसकारणले साँची राख्ने क्रममा अरू कुरा नबुझे पनि यो भेले भन्ने शब्द चाहिँ बुझ्नु है भनेर चाहिँ अन्त्यमा त्यो शब्द प्रयोग गरियो भन्ने उहाँहरूको त्यो भनाइ छ। खुवालुङमा चाहिँ त्यहाँनिर नागदह थियो भन्छ आठ परेको मुन्दुममा। त्यो नागदहमा नाग थियो र त्यहाँ चाहिँ क्षेत्र र बराहको बिचमा अथवा बराह देवता हो त्यो बिचमा चाहिँ क्षेत्रपति भनेर भन्नुहुन्छ उहाँहरूले। त्यो मुन्दुममा आठ परे राईहरूकोमा आउँछ। क्षेत्रपति चाहिँ त्यहाँ युद्ध भयो। त्यो युद्ध हुने क्रममा चाहिँ त्यहाँको नागलाई क्षेत्रपतिले मार्यो। मारिसकेपछिबाट त्यहाँ 7 दिन 7 रातसम्म रगत समुद्रदेखि आयो र त्यो नाग मर्दाखेरि चाहिँ समुद्र वारीदेखि पारीसम्म ढलेको थियो।
त्यो ढलेको नै के हो त भन्दाखेरि चाहिँ त्यो खुवालुङ ढुङ्गा हो र त्यो ढुङ्गा नै के हो त भन्दाखेरि बन्द द्वार थियो भन्ने कथन त्यताबाट पनि आएको छ। तर यो प्रमाणित हुनको लागि बाँकी छ यसको कुराको चाहिँ। यस कारणले गर्दाखेरि हामीले यसलाई अहिले सांस्कृतिक आस्थाको केन्द्रको रूपमा चाहिँ हामी यसलाई लिने गर्दछौँ र हाम्रो ऋषिया मुन्दुमहरूमा पटक पटक यो ठाउँहरू आइपुग्छ। अब यसलाई बचाउनको लागि, यसलाई संरक्षण गर्नको लागि पनि हामीलाई ठुलो तपाईँ हाम्रो काँधमा त्यो जिम्मेवारी आइपरेको छ र हामीले यसै क्रममा एउटा सानो गीत निर्माण गरेका थियौँ सांस्कृतिक कलाकार सङ्घद्वारा। त्यो गीतको म सानो एउटा टुक्रा आज भयो भने भिजुअल देखाउने भनेको थिएँ, तर त्यो हुन सकेन। सानो टुक्रा म यहाँसँग प्रस्तुत गर्न चाहन्छु।
सुनकोशी, अरुण र तमोर नदी भएर बगिरहेको छ। निरन्तर र अविच्छिन्न बगिरहने त्यो नदीको तीव्र वेगमा पनि अडिग रहेको एउटा विशाल ढुङ्गा हो खुवालुङ। याङवा, रुइवा र थावा नदीको सङ्गम भएको ठाउँ सुङवादोमा अवस्थित खुवालुङलाई नदीको असंख्य छाल र तरङ्गहरूले तरङ्गित पारे जस्तै मुन्दुम र ऋषियाहरूको शब्द लहर अनि लयको कम्पनहरूमा पुस्तौं पुस्ताले सम्झिरहनेछन्। मूलवासी किराँतहरूको भाषामा कु, खु र वा शब्दको अर्थ पानी भन्ने बुझिन्छ भने लुङको अर्थ हुन्छ ढुङ्गा। किराँत मुन्दुम र मिथक अनुसार यही खुवालुङ वरिपरि कुनै एक समयमा घुम्दै आइपुगेका मूलवासी किराँतका पुर्खाहरू यहीँबाट छुट्टिएका थिए र त्यही समयबाट सुरु भएको थियो थरी थरीका अनेकौं किराँत गाउँ बस्तीहरू।
एकपल्ट खुवालुङको लागि ताली बजाइदिनुहोस् न। हजुर, धन्यवाद छ। कस्तो राम्रो लाग्यो यहाँहरूलाई? धन्यवाद छ, धन्यवाद छ। खुवालुङ एकपटक भिजिट गर्नुहोला यहाँहरूले, नजिकै छ, बोटबाट हामी एक दिनमा पुगेर मजाले घुमेर हामी यहाँसम्म आउन सक्नेछौँ।